भविष्य चिन्ताले होइन, चिन्तनले उज्यालो हुन्छ र चिन्तन सधैँ वर्तमानमै हुने गर्दछ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। बितेको समय मित्रहरू, बितेको समय र आउन बाँकी समय ऐनामा देखिएको प्रतिबिम्ब जस्तै हुने गर्दछ, आफ्नै सामुन्य। हामीलाई यस्तो लाग्छ हातलाई अगाडि उठाएर आफ्नो बसमा पारौँ, तर यो कहिल्यै सम्भव हुँदैन, किनकि ऊ हाम्रो पहुँचभन्दा सधैँ बाहिर हुने गर्दछ। प्रतिबिम्बले जसरी नै हामीलाई झुक्काउने गर्दछ। त्यसकारण मित्रहरू, बितेको समयले दिएको असफलताको निराशा वा आउन बाँकी समय जुन अहिलेसम्म आएकै छैन, त्यो समयमा पाइने सफलताको वासमा हामीले त्यो पललाई गुमाएका हुन्छौँ जसलाई वर्तमान समय भनिन्छ। हे मेरा प्रिय मित्रहरू, यदि हामीले साँच्चीकै सफलता प्राप्त गर्न चाहन्छौँ भने हामीले हाम्रो भविष्यलाई बिर्सनु पर्दछ, किनकि हामीसँग भूतकालको अनुभव छ तर भविष्यकालको अनुभव छैन। जे छ, जति छ, हामीसँग भूतकालको अनुभव र यही वर्तमान मात्रै छ। त्यसकारण हामीले बितेको समयबाट पाठ सिक्दै अहिलेको वर्तमान समयलाई सही ढङ्गले उपभोग गर्न सक्यौँ भने हाम्रो सफलता पक्का छ। त्यसपछि त हाम्रो भूतकाल, वर्तमानकाल र भविष्यतकाल, यी तिनै काल सुन्दर बन्नेछन्। मित्रहरू, अब यो कुरालाई पनि जानिराखौँ, हामीले हाम्रो वर्तमानलाई राम्रो गर्न सकेनौँ, यसलाई न्याय दिन सकेनौँ भने यही वर्तमान समय भोलि दुःख दिने खालको बितेको समय बनेर रहन्छ। तसर्थ आजको यो वर्तमान समयलाई न्याय गरी भरपूर उपभोग गरौँ। जुन दुःख दिने खालका घटनाहरू छन्, जुन समय बितिसकेको छ त्यसलाई बिर्सौँ। जुन समय आउन बाँकी छ त्यसको चिन्ता नगरौँ। यदि हामीले भोलिको चिन्ताको चितालाई आज सजाउन थाल्यौँ भने हाम्रो जीवन मरेको लास जस्तो बन्नेछ। अन्तमा चिन्तनले जीवनलाई झलमल्ल पारी जगाउँदछ भने चिन्ताले जीवनलाई अलमल्ल पारी सिद्ध्याउँदछ। धन्यवाद। जय गुरुदेव।